बालेन पछिको अर्को छोरा रवि पनि हो।
र एकदम रवि पनि हो।
रवि पनि बालेन जत्तिकै हिम्मतिलो लाग्छ।
बालेन भन्दा अझ बढी होला नि, कम छैन।
अहिले देश दौडाको लागि हेर्ने हो भने बालेन्द्र शाह विभिन्न ठाउँमा जानु भइरहेछ, उहाँलाई कतिको साथ समर्थन छ जस्तो लाग्छ?
उहाँलाई समर्थन धेरै छ। उहाँ एक दिनमा धेरै ठाउँ पुग्नुहुन्छ। उहाँ ओखलढुङ्गा 3 नम्बर, ओखलढुङ्गा 3 नम्बर गएर पनि उहाँको मान्छेहरूले उहाँलाई धेरै नै स्याबासी दिएको छ। ओखलढुङ्गाको मान्छेले 3 नम्बरमा उहाँ जहाँ गए पनि उहाँको भिड बढी नै भइरहन्छ।
आज त रामेछाप पनि जानुभएको छ।
आज रामेछाप जानुभएको छ।
रामेछाप जाँदा पनि त्यत्तिकै क्रेज छ।
त्यत्तिकै क्रेज। जहाँ जाऊ जहाँ जाऊ बालेन रवि गएपछि अनि थेग्न नसक्ने नै जनताहरू खुसी हुनुभएको छ।
रासपाले विशेष गरी बालेन्द्र शाहको टाउको देखाएर भोट बटुल्नु खोजेको भन्ने आरोप लाग्छ नि।
त्यो होइन, त्यस्तो होइन। रासोपा एकदम एक्लो अडिट भएर बसेको व्यक्ति हो। त्यो अर्काले गर्छ भन्ने चाहिँ रासोपामा त्यो अर्काले गरिदिन्छ भन्ने चाहिँ छैन, म आफू नै गर्ने हो।
बालेन्द्र शाह रासपामा किन आउनु भएको?
बालेन्द्र शाह रासोपामा अब काम गर्न आउनुभएको। उहाँ काम राम्रो काम अगाडि बढेर राम्रो काम अब कस्तो महानगरपालिकामा बस्दाखेरि धेरै नै सरकारले धेरै नै दबाब दिएर सर काम गर्न नदिएको कारणले गर्दा पनि उहाँ चाहिँ रासोपा आउनुभयो।
उहाँको हुटहुटी जोस जाँगर,
उहाँको हुटहुटी जाँगर एकदम उहाँको चाहिँ मैले कामै गरेर देखाउनुपर्छ भनेर चाहिँ उहाँ रासोपामा आम पालेर आउनुभयो।
त्यस्ता छोरा धेरै छन् भन्नुभयो, बालेन जस्तो छोरा अझै पनि देशमा विभिन्न ठाउँमा छ भन्नुभयो, सबै जिल्लामा छ जस्तो लाग्छ त?
सबै जिल्लामा नभए त मान्छेलाई मान्छेले यो साँचो कुरा हो भनेर मनै पराउँदैन। यो बालेन जस्ता रवि जस्ता धेरै मान्छे हुनुहुन्छ र एकजनाले मात्रै गर्न सक्ने यत्रो चाहिँ अब हाम्रो यत्रो राष्ट्रकै कुरो त एकजनाले मात्रै गर्न सक्ने कुरा होइन। उहाँ अगुवा हुनुभए पनि उहाँलाई साथ दिने बाले रवि जस्तो धेरैजना हुनुहुन्छ। एकजना त बालेनसँग गएर मर्नु पनि भयो, हामीलाई आँखाबाट आँसु पनि आयो।
अब बालेन शाह नेपाली राजनीतिमा निकै नाम कहलिएको व्यक्ति केपी शर्मा ओलीसँग भिड्दै हुनुहुन्छ। तपाईँले भिडाउनुको लागि झापा पठाउनु भयो छोरालाई। आमाको छाती भनेको निकै ठुलो हुन्छ, छाती ठुलो बनाएर पठाउनु भएको छ झापामा, होइन त? के लाग्छ त, जित्नुहुन्छ त?
अब प्रतिस्पर्धामा अगाडि गएर जित्न सक्नु नै पर्छ, नसकेर हुँदै हुँदैन। किन सक्दैन? बालेन सत्य छन्। अब अहिलेको केपी शर्मा चाहिँ सेकेन्ड सेकेन्डमा झुट्टा कुरा गरिरहेको हुनाले गर्दाखेरि नभए हामी अर्को बालेन रवि जन्मने पनि थिएनन्। उनले चाहिँ धेर बढी झुटो कुरा गरेको हुनाले गर्दाखेरि रवि बालेन जन्मिएका हुन्।
अब बालेन शाह पनि त बोल्दैनन् नि, फेरि जनताले सोधेको प्रश्नको जवाफ पनि दिनुहुन्न।
जवाफ नदिएर के गर्नु त? काम राम्रो गरेर देखाइदिएको छ नि त। काम राम्रो गरेर देखाइदिएपछि बोल्नुभन्दा त बोल्नु र काम गर्नु बराबरी नै हो। तर उहाँ चाहिँ काम नै बढी बढी गर्नुहुन्छ उहाँले चाहिँ।
अब झापामा केपी शर्मा ओलीले पनि धेरै राम्रो काम गर्नुभएको छ अरे, अब त्यो ठाउँमा गएर बालेनले हार्छन् भन्छ।
उहाँले राम्रो काम गर्नुभएको छैन, भ्यू टावर बनाउनु भयो, वरिपरि दलालहरू राखेर 15-20 बिघा जग्गा जम्मा गर्नुभयो, जग्गा जम्मा गर्नुहुन्छ अनि खालि पैसाले किनेर कारोबार गर्नुहुन्छ, खालि पैसा किनबेच घुस खाने अनि पैसाले किनबेच गरिदिने भएर केपी शर्माले नराम्रो काम गरेको हुनाले गर्दाखेरि अनि बालेन र रवि जन्मिएका।
तपाईँ त बुढी पनि हुनुहुन्छ, एक हिसाबले आशिक पनि लाग्छ, बालेन्द्र शाहलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन्छु यो जनताहरूलाई, सबै जनता बुढाबुढी जति आमा नै हुनुभयो, बुढाबुढी जति आमा नै हुनुभयो, बालबच्चा आफ्ना छोराछोरी जस्तो सम्झेर उहाँले सानो बच्चादेखि मध्यम वर्ग र बुढाबुढीलासम्म उहाँले धेरै राम्रो गरेको छ बालेन शाहले।
चुनाव जित्ने चाहिँ कतिको देख्नु भएको छ?
चुनाव जित्ने सोह्रै आना देखेका छौँ, बालेनले जित्नु नै हुन्छ चुनाव।
बालेन शाहको सामाजिक सञ्जालको मात्रै भिड हो, भोट हाल्न आउँदैनन् भन्छ नि।
भोट हाल्नेको चाहिँ भिड हो, त्यो हेर्न आउनेको भिड चाहिँ होइन। भेट गर्न कोही कोही त जाने भयो, कोही कोही भेट गर्न कोही कोही त राम्रो काम गर्ने मान्छेको अनुहार कस्तो छ, उसले कसरी काम गर्ने हो भनेर उहाँले चाहिँ सोध्नलाई आएको मान्छे हुन्। बढी चाहिँ भोट दिने मान्छे नै आएको।
तपाईँको छोरा बालेन शाहलाई त राजा महेन्द्रसँग दाँच्छन् नि।
अब।
अब महेन्द्र काम राम्रो गरेपछि त राम्रो मान्छेको चाहिँ तुलनामा पुग्नुपर्ने हो नि त।
राजा महेन्द्र जस्तै हो त बालेन्द्र शाह?
महेन्द्र पनि त एकजना एक मानिस नै हुनु हो नि त महेन्द्र पनि। तर उहाँले राम्रो काम गर्नुभएकोले गर्दा त महेन्द्रलाई सबैले सम्झिराखेको हो नि त।
हो, अहिलेसम्म पनि सम्झिनु।
अहिलेसम्म पनि महेन्द्र सम्झिराखेको, महेन्द्रको धेरै राम्रो काम थियो।
त्यो पछिको देशको माया गर्ने भनेको अर्को शाह भनेको बालेन्द्र शाह।
बालेन्द्र शाह नै हो देशलाई माया गर्ने, रवि लामिछाने र बालेन्द्र शाह नै हुन् देशको माया गर्ने।
अब अहिले राजसभामा बालेन्द्र शाह आइसकेपछि बालेन शाहको ग्रह राम्रो रहेछ, बलियो रहेछ, त्यसैले बालेन्द्र शाहले राजसभाको सबै क्रेज खायो भन्छ नि, रविलाई पछि पारेर हो?
पारेको छैन, रविलाई पछि सारे पारेको पनि छैन। अब बलियो ग्रह त अब बलियो ग्रह नभइकन राष्ट्रमा माथि आउन त ग्रह बलियो नभई त कहाँ सकिन्छ र? ग्रहले नै पनि त साथ दिएको हुन्छ नि धेरै। त्यसो भएको कारण
ग्रह बलियो भएकै कारण आज सबैले मन पराउने भयो।
हो सबैले मन पराएकै ग्रह पनि राम्रो नै हो र तर काम पनि उसको राम्रो पनि हो। उहाँले चाहिँ धेरै राम्रो महानगरपालिकामा हुँदाखेरि बहुत राम्रो काम गरेको छ क्या। हामी आँखाले देखेको, हामी उनीहरू भेट गरेको छेउमा गएर त्यस्तो भन्ने कुरो होइन, उसले काम गरेकै हामीलाई चाहिँ राम्रो मन परेको हो।
अहिले झापातिर देशव्यापी रूपमा म एमाले काङ्ग्रेसको भए पनि बालेन्द्र शाहलाई नै भोट दिन्छु, म एमाले काङ्ग्रेसको भए पनि राजसभालाई अर्थात् घन्टी नै भोट हाल्छु भन्छन् नि, उहाँहरूले मिडियामा भाइरल मात्रै हुनको लागि बोल्नु भयो कि साँच्चै भोट आउँछ जस्तो लाग्छ?
हजुर, साँच्चै भोट आउने अनि सत्यतिर लाग्नु पर्यो त। बालेन्द्र रवि साँचो छन्, साँचोपट्टि त जानै पर्छ, साँचोको विजय भरै छोड्छ के अनि आउनै पर्यो नि, साँचो मान्छेले त आउनै परिहाल्छ नि।
भनेपछि झापाको चुनाव रोचक मानिएको छ, बाजे र नातिको भिडन्त आउँदैछ, तपाईँको भोट कसलाई?
हजुर, हाम्रो त बालेनलाई हो नि, नातिलाई नै।
नातिलाई नै हो, बाजेलाई आउँदैन।
बाजेलाई भोट हाल्नु हुँदैन, घाँस खानेले बाजेलाई भोट हाल्छ।
जो जो बालेन्द्र शाहलाई भोट हाल्दैनन् ती सबै घाँस खाने हो।
त्यो जुन चाहिँ विपरीत जस्तो सत्यमा जो उभिन सक्दैन नि, त्यो सत्यमा नउभिएर जसले झुटा कुरा गर्छ त्यो घाँस खाने नै लाग्छ, अनुमान गर्नुपर्छ।
बालेन्द्र शाहलाई पनि त सत्यमा बोलेन, जति बेला जेनजी आन्दोलनको बेला जेनजीको समर्थन गरेन भन्ने आरोप लाग्यो नि।
त्यो आरोप लगाउनु भनेको त मान्छेले त्यसै नभएको कुरा गरेको त त्यो त त्यो उनै भन्छ, कुरा गरेको कामै छैन नि।
त्यो
नभएको कुरा गरेको नानी, त्यो भएको कुरा गरेको होइन,
बालेन्द्र शाहलाई आरोप लाउने भनेको सबै झुटो हो।
एकदम झुट, नभएको कुरा गरेको हो।
महानगरपालिकाको मेयर हुँदाखेरि सरकारबाट सहयोग भएन भनेर बालेन्द्र शाहले गुनासो गर्नुहुन्थ्यो बेला बेलामा।
बेला बेलामा गुनासो गर्नु पनि पर्यो नि, काम रोकिदिने, हरेक हरेक कुराहरूले चाहिँ अवरोध देखाइदिने, काम गर्न लागेपछि रोकिदिने। अनि मान्छेले काम गर्दा गर्दै रोकिएपछि त मान्छेलाई काम गर्न चाहेको मान्छेको त अलिक ग्रिन तात्छ नि त।
योभन्दा धेरै विकास गर्ने इच्छा थियो?
विकास गर्ने इच्छा थियो, बालेनलाई राम्रो गरी काम गर्न दिएको भएदेखि महानगरपालिकाबाट उनले भने जस्तो काम गरेको भए अहिले यता घन्टीतिर पनि उहाँ आउनुहुने थिएन होला।
ए, अघिल्लो सरकारले बालेन्द्र शाहलाई मेयर हुँदा दबाब नदिएको भए आज आउनुहुन्न थियो, नेता भएर महानगरपालिकामै हुनुहुन्थ्यो।
भयो हो, नेता भएर महानगरपालिकामा हुनुहुन्थ्यो उहाँ, महानगरपालिकामै उहाँले राम्रो काम गरेपछि त्यो काम गर्न नपाएरै अनि यता राष्ट्रपातिर लाग्नु भएको।
महानगरपालिकाको जनताको मतको कदर गरेन बालेन्द्र शाहले, कुर्सीको लोभले, मन्त्रीको लोभले मेयरबाट राजीनामा दिएर जानुभयो अरे नि त्यहाँ।
त्यो एकदम बनावट कुरा हो, एकदम बनावट कुरा हो। ज्यान फालेर काम गर्ने मान्छेले कहिले पनि कुर्सीमा बस्न मन पनि गर्दैन। त्यति कुर्सीमा बसेर काम गर्ने बालेन शाह होइन। किन बालेन शाह होइन भने महिलाहरूले घरमा काम सकेपछि, आफ्नो घर धन्दा सकेपछि अरू काम पनि गर्न सक्छ भन्ने मान्छेले कुर्सीमा बसिरहँदैन।
अनि धरानका मेयर हर्क साम्पाङ र बालेन्द्र शाहको कुनै समय लभ परेको थियो, मतलब दुवैजना एक अर्काको नजिक हुनुहुन्थ्यो।
हजुर,
यति बेलाको राजनीतिकमा कट्टर दुश्मन हुनुभएको छ।
यो चाहिँ हर्क साम्पाङको चाहिँ दिमागले काम गर्न नसकेकै काम भयो। उहाँको त्यति नै जुन आफूले परिश्रम गर्नुपर्छ त्यसमा मात्रै उहाँले ध्यान दिनुभयो। तर दिमाग अलिकति कसरतले मात्रै देश बन्न सक्दैन, कसरतले मात्रै देश बन्न अलि सक्दैन। सबै एकजुट हुनुपर्थ्यो, बालेनसँग हर्क मिलेर आउनु पर्थ्यो र अनि यो कुरो एकदम ठिक हुन्थ्यो। अब नमिलेपछि त विवाद त त्यसै हुने भइगयो।
अब भोलि उहाँहरू दुवैजनाले जितेर संसद भवनभित्र जानुभयो भने त झगडा गर्ला जस्तो देखिन्छ नि।
हर्क साङपाङ र
बालेन्द्र शाह, रवि लामिछाने।
त्यसो हुँदैन, त्यस्तो झगडा हुँदैन। लामिछाने र बालेनको त कहिले झगडै हुँदैन, एउटै मत हो। हर्क साङपाङ त उनी त आउँदै आउँदैनन्, उनी आउनै सक्दैन, उनको भोटले आउँछ जस्तो लाग्दैन।
के भन्नुहुन्छ हर्क साम्पाङलाई?
हर्क साम्पाङले के गर्नु, उहाँले चाहिँ के गर्नुभयो भने दिमाग अलिकति कमजोरी बनाउनु भयो।
ए, अब तपाईँले अहिले रोज्नुभयो भने छोरा बालेन्द्र शाह कि छोरा हर्क साम्पाङ?
रोज्न त सबैलाई रोज्ने हो, तर बालेन शाहलाई नै रोज्छु हामी।
रवि लामिछाने र बालेन्द्र शाह को रोज्नु पर्यो भनेर सोध्यो भने के भन्नुहुन्छ?
रवि लामिछाने र बालेन त अलिकति त लामिछाने नै मास्तिर हुनुहुन्छ।
हो।
यो सबै संसार, यो संसार थेगेर यो यस्तो अहिलेसम्म गराएको रवि लामिछानेले हो।
हेर्नु त कति दुःख पाए रवि लामिछानेले, कति कष्ट भोगे।
कष्ट पनि कति कति नि,
आज पनि खुट्टा मा चोट लागे पनि चुनावी मैदानमा हुनुहुन्छ।
चोट लागेर खुट्टा अलिअलि चलाउन नसक्दा पनि उनी गएर उनको कुरो एकदम कुरो सही, नबिराउने नडराउने छ रवि लामिछानेको कुरा।
भनेपछि तपाईँ देशको लागि यदि साँच्चीकै राम्रो हुन्छ भने छोरा बालेनभन्दा रवि उत्कृष्ट भइरहेछ, उहाँले काम गरोस् भन्ने नै चाहना हो।
हामी चाहिँ अब
नातावादमा रहनुहुन्न।
नातावादमा रहँदैन। बालेन रविले को चाहिँ एउटै हो, तर पनि अब बालेनभन्दा अगाडि रवि चाहिँ अब एक्लो पनि 22-24 सिट ल्याएर चाहिँ ऊ एक्लो पनि सङ्घर्ष गरेको व्यक्ति हुन्। उनकै पाइलामा सबैजना अडिएर काम गरेको छ बालेनले, राम्रो लाग्छ।
कसलाई प्रधानमन्त्री भएको हेर्न मन छ तपाईँलाई?
अब रवि लामिछानेले रोजे, बालेनलाई नै रोजे, अब बालेन नै हुनुपर्छ। कुरा बिना काममा कुरा झुटा गरेर फेरिरहनु काहीँ पनि हुँदैन। एउटा मन्त्री बनेर सारालाई चाहिँ साराको चित्त बुझ्ने गरी काम गरेको हुनुपर्छ।
कहिले नबोल्ने, जनतासँग कुरै नगर्ने, जनताको विचार पनि नसुन्ने बालेन्द्र शाह भोलि प्रधानमन्त्री भयो भने फेरि तपाईँ हाम्रो गुनासो कसले सुन्ला? जनताको गुनासो कसले सुन्ला?
त्यो त आफ्ना छोरा जोसुकै हुन् नि, बदमास गर्छन् भने त गुनासो सुन्ने त होइन। त्यहाँ गएर फटाफटी गएर एकदम एकदम किन यस्तो गरेको भनेर जनताहरू भन्छ, बाँकी चुप लाएर बस्दैन जनताहरू।
भनेपछि भोलि रवि लामिछानेले गलत गरेको खण्डमा नि तपाईँ यति बेला आमा हुनुहुन्छ उमेरको हिसाबले गएर तपाईँ कठालो समाउनुहुन्छ।
हजुर, कठालो समात्न सक्छौँ हामी, किन यस्तो भनेको थियो, यस्तो होइन, सत्य नै बोलो, सत्य नै बोलेपछि त त्यहाँ विवाद हुन पाउँदैन पनि नि त।
तपाईँलाई यति धेरै बुढेसकालमा पनि देशको किन माया लाग्छ आमा?
अब कस्तो माया लाग्छ ती साना बच्चाहरू, झोला बोकेका बच्चाहरू मार्ने आदेश दिए केपीले, अनि केपी मन परेन त्यहाँबाट धेरै। अनि जहिले पनि यसो मिडियामा यसो हेरिन्छ, गोली चल्छ, मान्छे मर्छ, मान्छे मार्नुपर्छ, मर्नै पर्छ भन्ने कुरा बोल्ने, एउटा कुरा त्यो बोल्ने झुट कुरा। अनि त्यहाँपछि मैले भए चलाउँछु, मैले भए चलाउँछु भन्नुहुन्थ्यो। यत्रो वर्षसम्म के हेरेर बसेको थिएँ त चलाउनलाई? यत्रो वर्षसम्म त कतिपल्ट चाहिँ प्रधानमन्त्री भएको मान्छे हो।
अनि तपाईँको छोरा पनि स्ट्याटस लेख्ने, जनताको कुरै नसुन्ने भन्छन् त फेरि।
त्यो एकदम झुट कुरा होइन। स्ट्याटस लेखे पनि जेसुकै गरे पनि सानो बेलामा जे गरेको थियो भन्न सकिएन। अहिलेको बेलामा बालेनको कुरा एकदम, रवि र बालेनको कुरा एकदम एकदम ठिक छ, एकदम
उहाँको भिजन चाहिँ मनपर्छ तपाईँलाई।
भिजन मनपर्छ। किन भन्दा सानो मान्छेदेखि चाहिँ उहाँले सानो मान्छेदेखि काम गर्ने चाहिँ अलिकति कामकै प्राथमिकता बढी दिएको हुनाले गर्दाखेरि अनि त्यो मनपर्छ।
अब अहिले बालेनसँग भिड्ने केपी शर्मा ओलीले मैले जितेँ भने दैलेखमा मैले पेट्रोल उत्खनन त गरेँ, अब पाइपलाइन चाहिँ साँच्चीकै घर घरमा जोडिदिन्छु भन्नुभएको छ नि।
केपी सरले केपीले त नभएको कुरा गरेको, जोड्नु जोड्दैन उनले, जोड्दैन।
झुट हो
उनले किन जोड्छन्? उनलाई कसको जनताको मायै छैन, के जोड्छन्? जनताको माया हुनु पर्यो नि जोड्नलाई त।
होइन? ग्यास त निकालिसक्नु भएको छ त, केपी शर्मा ओलीकै पालोमा हो नि दैलेखमा ग्यास निक्ले।
त्यस्तो सानो कामले पनि मान्छेलाई नाम, एउटा ग्यास लिएको भरमा पनि त्यत्रो मन्त्रीले गर्ने काम त्यही हो। मन्त्रीले गरेको भनेको सारालाई चित्त बुझाउने गरी काम गरेको हुनुपर्छ र अनि मन्त्रीको स्याबास गर्ने कुरा आउँछ।
ए, केपी शर्मा ओलीले जनताको कुरा बुझेनन्, कार्यकर्तालाई मात्रै रिजायो हो उनले।
जनताको कुरा कार्यकर्तालाई अब अलिकति पैसा धेरै दिएर लट्ठी हिर्काउनेलाई हो, त्यस्तो त्यस्तो मान्छेलाई मात्रै प्राथमिकता दिनुभयो धेरै।
तर अब भोलिको दिनमा उहाँले प्लेन के अरे काठमाडौँमा म जहाज ल्याउँछु, जहाजबाट नै त्यस्तै गरी रेल ल्याउँछु, काठमाडौँमा मोनोरेल ल्याउँछु भनेर भनिराख्नु भएको छ। अब ग्यासको सुरु भइसकेको छ। केपी शर्मा ओलीलाई नै भोट हाल्यो भने भोलि तपाईँले जहाज चढ्नु पाउनुहुन्छ होला, पानी जहाज, रेल चढ्नु पाउनुहुन्छ होला, आफ्नै नेपालको ग्यासमा भात पकाएर खानु पाउनुहुन्छ होला।
अब दाउरामा पकाएर खाएका थियौँ नि भएको थियो। उसले ग्यास ल्याउने भएदेखि अहिलेसम्म यत्रो ग्यास कसरी ल्याउँछ? मान्छेलाई नै मारिदिएपछि ग्यास किन के के का लागि चाहियो, रेल के का लागि चाहियो? मान्छे जनतै मारिदिएपछि के कुरा के चाहियो त? केही पनि चाहिएन।
अब चाहिएन, अब त्यो विकास चाहिएन।
के चाहियो त? मान्छे विकासै गरेन, विकास गरे भए त यो कुरो हुने थिएन। उहाँले विकास गर्नुहुन्न, मात्र कुरा मात्रै हो, कुराले केही पनि बन्दैन।
अब अहिले रवि लामिछानेले बालेन्द्र शाहलाई अगाडि प्रधानमन्त्री बनाएर जाने तयारी भएको छ। तर यो पार्टी भ्रष्टाचार गर्यो, भ्रष्टाचारीको पार्टी भनिरहन्छन्।
यो भ्रष्टाचारीको पार्टी कहिल्यै छैन। बच्नका लागि पानी खाने सहकारी ठगेकै होइन।
सहकारी ठग नि।
सहकारी ठगेको भए त त्यो छाला उहिले काटिसक्थे, रवि लामिछानेको बाँकी राख्थे त त्यो पैसा दिने मान्छेले। त पैसा दिने मान्छेले नै लामिछानेले खाएको छैन भन्छ त, अनि कसरी सहकारी ठग्यो त उसले? बनावट कुरा मात्रै हो, सबै गलत कुरा हो।
सबै गलत हो। रविलाई फसाउनलाई।
रविलाई फसाउने, रविलाई फसाउने, रविलाई उहीँ जेलमै खुवाउने, अब बालेनलाई भनेको नटेर्ने, त्यस्तो त्यस्तो परिबन्ध गरेर अहिले चुनाव हुने पनि त थिएन नि। अहिले यिनैले गरेर त चुनाव तयार पारेको न चुनाव हुनलाई अझै एक वर्ष बाँकी नै थियो नि।
हो।
योभन्दा अगाडि नै, यो अगाडि नै मिलाउनलाई यसरी चुनाव नै अघि सारेको यही बेइमानी कुरा गरेरै हो।
तर चुनाव गरेर त हेर्नु त छोराले प्रधानमन्त्रीको दावेदार भएर मैदानमा हुनुहुन्छ बालेन शाह।
अब प्रधानमन्त्री उहाँ हुनुहुन्छ भन्ने गौरव भन्दा पनि प्रधानमन्त्री भएको गौरव त त्यसै नै भइगयो। तर उहाँले मसिनो गरेर सानो बालबच्चादेखि लिएर वृद्ध अवस्थाको मान्छेलाईसम्म उहाँले धेरै राम्रो गर्नुहुन्छ, उहाँले विकास गर्नुहुन्छ। विकास गर्नु भएन भने हामी त्यति बेला चाहिँ हामी गएर केही भन्न सक्छौँ।
त्यो आँट छ तपाईँको।
त्यो आँट छ हामीलाई। विकास नगर्ने किन नगरेको, किन यस्तो भएको भनेर चाहिँ हामी भन्न सक्छौँ। किन ऊ काम नगरेको मान्छे, सोखिन मान्छे, धेरै आर्थिक भएको मान्छे, उसले महानगरपालिकामा आज महानगरपालिकामा नाम निक्ल्यो, भोलि ऊ चाहिँ त्यो फोहोर फाल्ने कन्टिङमा चाहिँ यसरी दौडेर चाहिँ गएर पुग्यो। ऊ नगएको ठाउँ काहीँ पनि छैन। कहाँ दुःख रहेछ, कहाँ सुख रहेछ, कसले केरी दुःख पाएको रहेछ भन्ने कुरा सबै कुरा अध्ययन गरे, पढेर अध्ययन गरेको छ। अनि त्यसो भएकाले अनि ठिक हो।
चुनावी मैदानमा बालेन्द्र शाह जाँदै गर्दाखेरि केही धम्की आएछ कि छैन तपाईँले बुझ?
धम्की बेसरी आएको छ, तर आएर के गर्छ त्यो नहुने धम्कीले काम दिँदैन। धम्की आएको छ, डराउनु हुँदैन।
त्योबाट डराउनुहुन्न तपाईँहरू त? हिजो राजालाई नि, राजा पार्टी हिजो राप्रपालाई नि भोट हाल्नुभयो होला, काङ्ग्रेसलाई हाल्नुभयो होला, एमालेलाई हाल्नुभयो होला, माओवादीलाई हाल्नुभयो होला।
यी सबैलाई भोट दिउँ राम्रो गर्छन् भन्न कसैले पनि गरेन।
आज छोरा स्वतन्त्र रूपमा आएर जुन पार्टीले बालेन्द्र शाहलाई अपनाएको छ नि, त्यति बेला तपाईँहरूलाई ती पुराना दलले चाहिँ धम्की दिइरहेछ।
धम्की दिएर, त्यो धम्की दिएर धम्कीमा डराउने कुरा एउटा होइन। धम्कीले देश बन्दैन। धम्की गर्छ, भ्यागुताले घमण्ड गर्यो भने उसको आफ्नै भुँडी फुट्छ, केही पनि हुनेवाला हुँदैन। बढी घमण्ड गर्यो भने उसको भुँडी आफै फुट्छ, हुने कुरा केही पनि छैन। एउटा सानो किताबमा पढेको थिएँ कि।
भनेपछि अब अहिले जति पनि यो चुनावको बेला घमण्ड गर्छ, भ्यागुता आफ्नो भुँडी आफै फुटाएको जस्तो चुनावी मैदानमा सकेर जान्छ।
आफै फुट्छ ल, सकिएर जान्छ। यो सकिने नै हो, ऊ सकिनु पनि पर्छ, सकिने पनि हो, ऊ सकिनु पनि पर्छ। उसले अब काम गर्ने, अब जुन यो बुढापाका जति नै भए पनि यिनले घुसपेस नगरेको भए त मान्छे बुढो, बुद्धि बुढो हुने थियो, बुद्धि हुन्थ्यो, बुद्धिले काम गर्थ्यो। तर यिनीहरूले घुस खाने, ट्याङ्कीमा पैसा राख्ने, पैसामा आगो लाउने, दुनियाँको चाहिँ दुई पैसा दुई पैसा जम्मा गरेको कर जम्मा गरेर विदेश पठाउने, विदेशमा गएर राख्ने। आज मन्त्री हुन्छ, भोलि कुदेर चाहिँ उहाँ बाहिर विदेश जान्छ घुम्न भन्न 15-16 जना मान्छेले गएर त यहाँको पैसा उहाँ लगेर ओसार्नका लागि पो अनि ऊ कुदेर जाँदो रहेछ। विकास ल्याउला भन्दा त के को विकास ल्याउने? विकास ल्याउने त होइन रहेछ, नेपालको पैसा लगेर उहाँ धुलो पिठो बनाउन पो जाने रहेछ।
तपाईँले भोट दिएको नेताको घरभरि पैसा जल्यो भनेर सुन्दा कस्तो लाग्यो?
कस्तो कस्तो नमिठो लाग्यो नि। अब पैसा जलेपछि राम्रो भयो त, पैसा कमाउनका लागि मान्छेले ज्यान बाजी राखेर काम गरेका छन् त।
छैन। ऊ केही पनि काम नगरेर मजा कुर्सीमा बसेर जम्मा गरेको जुन दुनियाँको एक एक पैसा कर पैसा लगेर ट्याङ्की बनाई बनाई माथि मुनि राख्ने, सुन राख्ने, हरेक गर्ने, जे मन लाग्यो त्यही गर्ने, विद्या छैन, पढाइ छैन, केही छैन, एउटा घमण्ड। मैले त्यत्तिकै म राजनीति गरेको धेरै वर्ष भनेर आफ्नो घमण्ड नै बढी गरिराखेको देखेको छु मैले।
अन्त्यमा के भन्नुहुन्छ, तपाईँ जस्तो बुढाबुढी आमा पनि यति बेला नयाँ अर्थात् भाइ बहिनीको पार्टी, सानो छोराहरूको पार्टी, नयाँ वैकल्पिक शक्ति भनेर रोज्नु भएको छ। कतिपय त तपाईँको उमेरले त हामी त हिजो पनि रुखै हो, आज नि रुखै हो भनिरहेछ नि।
अब उहाँले त्यही अब एउटा वृद्ध भत्ता दिएकाले रुखै हो भन्न खोज्नुभयो बुढोबुढीले। त्यो वृद्ध भत्ता ठुलो होइन, हाम्रो छोराछोरी जस्तो सबै जनताको छोराछोरी चाहिँ आफ्नो देशमा बसेर काम गर्न पाए, आफ्ना छोराछोरी छेउमा भए हामीलाई त्यो राम्रो लाग्छ। अनि अब अहिले नयाँ चाहिँ उन्नत नयाँ चाहिँ स्वतन्त्र पार्टी आएर देश बनाउँछु भनेको छ। स्वतन्त्र पार्टी आएर देश बनाउनु भनेको छ, बनाउनु पनि हुन्छ। धेरै धेरै उहाँलाई धेरै धेरै देशमा प्रगति गर्छु भनेका धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।